नै नेपालको विकास र समृद्धिको मुख्य समस्या भयो भन्ने रियलाइजेसन नै हो। त्यस अर्थमा हामीले अब राजनीतिक स्थायित्वको आधार खोज्नु पर्दछ। त्यसबाट मात्रै हामी सही ढङ्गले लोकतन्त्रलाई संस्थागत गर्नु र सुदृढ गर्न सक्दछौँ भन्ने रियलाइजेसन नै त्यसको मुख्य पक्ष हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले संविधान कार्यान्वयनका सबल दुर्बल पक्षहरूको समीक्षा गरेर संविधान संशोधन गर्ने र त्यसपछि तदनुरूपका कानुनहरू निर्माण गर्ने कुरा चाहिँ आवश्यक छ। त्यसका लागि राष्ट्रिय सहमतिको सरकार चाहिँ उपयुक्त हुन्छ भन्ने खालको निष्कर्षमा पुग्यो। त्यो नै नयाँ सरकार बन्नुको मुख्य आधार हो भन्ने मलाई लाग्छ। यद्यपि अब सहमतिका सन्दर्भमा अब अन्य केही पक्षहरू पनि स्वाभाविक रूपमा आवश्यक हुन्छन्। यति बेला जनताले जे कुरा राजनैतिक दलहरूबाट सरकारबाट अपेक्षा गरेका छन् र प्राप्त हुन सकेका छैनन्, ती चिज सम्बोधन गर्ने दायित्व पनि प्रमुख पार्टीहरूको भन्ने कुरालाई महसुस गरेर त्यसमध्ये हामीले खास गरी मुलुकमा अब सुशासनको प्रश्न, भ्रष्टाचार नियन्त्रणको प्रश्न, विकास निर्माणका कामहरूमा देखा परेका अवरोधहरूलाई अन्त्य गरेर त्यसलाई तीव्रता दिने प्रश्न, सँगसँगै खास गरी आर्थिक रूपमा मुलुकमा जुन प्रकारको शिथिलता देखा परेको छ, औद्योगिक व्यवसायहरूमा जुन प्रकारको निराशाको स्थिति छ, त्यसबाट मुलुकलाई बाहिर निकाल्ने कुरा र युवाहरूमा रोजगारीको अभावमा जुन विदेश पलायनता बढ्न थालेको छ, त्यो चिजलाई रोक्ने सन्दर्भमा चाहिँ रोजगारीका अवसरहरूलाई, रोजगारी पनि अलिक मर्यादित रोजगारीको खोजी चाहिँ नेपाली युवाहरूको बढी चासो भने देखिन्छ। ती चिजहरू कसरी सम्भव हुन्छ भन्ने कोणबाट नै हामी छलफल गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको महसुसले नै दुईवटा पार्टीलाई एक ठाउँमा उभ्याएको छ।
त्यो सहमतिभित्र चाहिँ के मुख्य कन्टेन्टहरू चाहिँ के के हुन्थ्यो?
मुख्य कन्टेन्ट भने त यही नै हुन्। अब त्यसमा त प्रक्रियागत हिसाबले अब के हुने भयो भन्दाखेरि अब हामी दुई पार्टी मिलेपछि अरूलाई पनि सामेल गर्नुपर्छ भन्ने एउटा विषय त स्वाभाविक रूपमा जोडिने भयो। अरू दुई पार्टी बिचको सहकार्य चाहिँ अब को आधार के हुन् भन्ने खालको कुरा हुने भयो। यी कुरा प्रक्रियागत कुरा भए, तर हाम्रो सहमतिको मुख्य थ्रस्ट के हो भन्ने कुरा चाहिँ राजनीतिक स्थायित्व र चाहिँ मुलुकमा अब विकास र सुशासनको प्रश्न, त्यसपछि आर्थिक रूपमा अर्थतन्त्रलाई गतिशील बनाउने कुरा नै मुख्य कुरा हो।
दुईटा ठुला पार्टी मिले भने चाहिँ एउटा दुईटा ठुला पार्टी चाहिँ एउटा सत्ता पक्ष एउटा प्रतिपक्ष बस्दाखेरि चाहिँ अझ राम्रो हुन सक्थ्यो भन्ने खालको एउटा तर्क गर्नेहरू पनि छन्। दुईटा पार्टी नै यसरी मिलिसके पछाडि चाहिँ त्यो खालको मान्यता चाहिँ अलिकति धरमराउने हो कि अथवा दुईटा पार्टीको निरङ्कुशता चाहिँ बढ्ने हो कि भन्ने खालको पनि भन्दैछन्। दुईटा पार्टी नै मिल्न पर्ने सिचुएसन चाहिँ लाई चाहिँ हजुरले कसरी व्याख्या गर्नुहुन्छ?
त्यसमा त नर्मल सिचुएसनमा तपाईँले भनेको कुरा ठिकै हो। यद्यपि अहिले नेपालमा नेकपा एमाले र नेपाली कांग्रेस दुवै प्रमुख पार्टी हुन् भन्छु म चाहिँ। के अर्थमा भन्दाखेरि एउटा परिणाममा पहिलो कांग्रेस छ, जनमतमा पहिलो एमाले छ। लोकतन्त्रमा दुइटै चिज अर्थपूर्ण हुन्छ, जनमत पनि अर्थपूर्ण हुन्छ, परिणाम पनि अर्थपूर्ण हुन्छ। परिणामको पहिलो पार्टी कांग्रेस र जनमतको पहिलो पार्टी एमाले, दुवै पहिलो पार्टीहरू मिलेका छन्। त्यो नर्मल लोकतान्त्रिक प्रक्रियामा भन्दा एउटा सत्ता पक्ष अर्को प्रतिपक्ष हुनुपर्ने पार्टी हुन्। तर आज जनतामा जुन प्रकारको चाहिँ प्रणालीप्रति, अभ्यासहरूप्रति जुन प्रकारको चाहिँ असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने कुरा जरुरी देखियो। र त्यो सम्बोधन गर्ने कुरा भने चाहिँ फेरि अब संविधानसँग जोडियो। संविधान त कुनै एकल पार्टीले चाहिँ परिवर्तन गर्नु त सक्दैन। त्यो अर्थमा चाहिँ अर्को चाहिँ अब जनतामा एक प्रकारले कस्तो भयो भन्दाखेरि म तपाईँलाई एउटा सन्दर्भ बताउन चाहन्छु। एउटा समय मुलुकमा मौद्रिक सङ्कुचन देखा पर्यो। मौद्रिक सङ्कुचनको समयमा रुपियाँ पैसाको अभाव भयो, बैङ्कमा डिपोजिट कम भयो, बैङ्कहरूले डिपोजिट वृद्धि गर्नका लागि ब्याज वृद्धि गर्ने नीति अख्तियार गरे, जसका कारणले गर्दाखेरि व्यवसायहरू चाहिँ ब्याजको सङ्कटमा परे, एक प्रकारले व्यवसायहरूमा निराशा बढ्यो, आर्थिक क्रियाकलापहरू खुम्चिए। के कारणले भन्दाखेरि मौद्रिक सङ्कुचनका कारणले।
पछिल्लो समय चाहिँ जब नेकपा एमाले सुन तस्करीको कुरा बाहिर आइसकेपछि त्यसलाई नियन्त्रण गर्नका लागि संवैधानिक आयोगको माग गरेर चाहिँ अगाडि बढ्ने प्रयत्न गर्यो। त्यस पछाडि आयोग गठन हुने बित्तिकै कस्तो विचित्रको अवस्था देखा पर्यो भनेर भन्दाखेरि मुलुकमा चाहिँ मौद्रिक तरलताको सङ्कट चाहिँ मौद्रिक तरलताको विस्तारमा गएर चाहिँ प्रकट भयो। अहिले हेर्नुभयो भने नेपालका बैङ्कहरूमा पैसा पर्याप्त छ र राष्ट्र बैङ्कले पैसा चाहिँ के गर्न थाल्यो त भन्दाखेरि तरलता खिच्ने काम गर्न थाल्यो। त्यो भने त के हो त भन्दाखेरि तरलता विस्तारलाई नै नियन्त्रण गर्नका लागि राज्यले लगानी गर्नुपर्ने स्थिति उत्पन्न भयो। तर बैङ्कहरूले जति जम्मा भइरहेको छ त्यति लगानी गर्न सकिरहेको छैन। अहिलेको अर्थतन्त्रको सङ्कट भने त्यही। त्यसको कारण के हो त भन्दाखेरि व्यवसायहरूमा चाहिँ लगानी गर्ने कुराको उत्साह पैदा हुन सकेको छैन। राष्ट्रसँग पैसा छ, बैङ्कमा पैसा छ, तर त्यो इन्भेस्ट भइरहेको छैन। एउटा समय यस्तो समय थियो जति बेलासँग हामी पैसा थिएन, बाहिरबाट चाहिँ ऋण सहायता खोज्नुपर्ने स्थिति थियो। आज बैङ्कसँग पैसा छ तर लगानी भइरहेको छैन। किन भएको छैन भन्दाखेरि व्यावसायिक वातावरण हामी दिन सकिरहेका छैनौँ, उनीहरूमा आत्मविश्वास पैदा हुन सकेका छैन व्यवसायहरूमा। अब चाहिँ मुलुकको अर्थतन्त्र सुध्रिन्छ, किनकि निजी क्षेत्रले लगानी गर्ने भने त नाफाको सुनिश्चितता हुँदा लगानी गर्ने, भविष्यमा चाहिँ म यो व्यवसायबाट नाफा आर्जन गर्न सक्छु भन्ने खालको कुराको एउटा विश्वास भयो भने लगानी गर्ने हो। त्यो चिजको अभावमा चाहिँ आज चाहिँ मौद्रिक तरलता विस्तार आफैमा सङ्कट बन्न पुगेको छ। त्यो चिज अब नेपालमा खास गरी व्यवसायको कुरा पनि के आयो भनेर भन्दाखेरि आम रूपमा हामीलाई भेट्नेहरूले पनि कङ्ग्रेसलाई भेट्नेहरूले पनि के भन्यो भन्दाखेरि मुलुकमा यस्तो परिस्थिति उत्पन्न भयो, तपाईँहरू ठुला पार्टीहरू चाहिँ बाहिर बसेर वा चाहिँ सहयोगी बनेर चाहिँ मुलुकमा लगानीको विश्वसनीय वातावरण बन्न सक्दैन। त्यस अर्थमा तपाईँहरूमध्ये कसैले लिड गर्नुपर्दछ भन्ने उहाँहरूको विचार प्रकट हुन थाल्यो। त्यसपछि स्वाभाविक रूपमा दुवै ठुला पार्टी मिल्यो भने विश्वासको वातावरण बन्यो भने अर्थतन्त्रको सङ्कट टर्छ र अर्थतन्त्रकै सङ्कटका कारणले जुन प्रकारका चाहिँ निराशाहरू जनतामा छन् ती अन्त्य भयो भने त लोकतन्त्र सबल हुने आधार एउटा तयार हुनु छ। एउटा कोण यो कोण हो। अर्को कोण चाहिँ अमूर्त रूपमा चाहिँ भ्रष्टाचारका कुरा गरेर चाहिँ जुन प्रकारको स्टन्टबाजी गर्ने काम भइरहेछ, जेन्युन रूपमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने सङ्कल्प गर्ने हो भने कसले गर्न सक्छ भन्दाखेरि ठुलै पार्टीले गर्न सक्छ। उनीहरू साँच्चै सङ्कल्प गरेर चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासनका प्रश्नमा गयो भने स्वतः सिस्टम एउटा सुशासनतर्फ गइहाल्छ। त्यो साना पार्टीले गर्ने स्टन्टबाजीले चाहिँ मुलुक सुशासनतर्फ जाँदैन। चर्चा त पाउँछन् तर सिस्टम बन्छ कि बन्दैन भन्दाखेरि सिस्टम बन्दैन। सिस्टम बनाउनका लागि त ठुला पार्टीहरू नै अग्रसर हुनुपर्दछ भन्ने कोणबाट हामीले सोचेका छौँ होइन। त्यस अर्थमा चाहिँ अहिलेको घटनाक्रमलाई हामीले त्यही कोणबाट हेर्नुपर्दछ। त्यस अर्थमा मलाई के लाग्छ भने लोकतन्त्रमाथि जति बेला सङ्कट उत्पन्न हुन्छ वा जनतामा जति बेला चरम निराशा पैदा हुन्छ त्यसलाई आशा जगाउने काम त फेरि ठुला पार्टीहरूले मिलेरै गर्नुपर्दछ। त्यस अर्थमा अहिलेको ठुला पार्टीहरूका बिचको सहकार्य त्यो कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त म तपाईँलाई के भन्छु भन्दाखेरि चुनावको लगत्तै पार्टीका तर्फबाट मैले एउटा विचार सम्प्रेषण गरेँ। कतिपय आम सञ्चार माध्यमले त्यसलाई जति सिरियसली त्यो विषयलाई चर्चा गर्नुपर्दथ्यो गर्न सक्नु भएन। त्यति बेला हाम्रो पार्टीको विश्लेषण के थियो भनेर भन्दाखेरि गठबन्धनले पनि जनादेश प्राप्त गर्न सकेन, सत्ता गठबन्धनले, हामीले पनि जनादेश प्राप्त गर्न सकेनौँ। हाम्रो रियलाइजेसन त्यही थियो। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि नेतृत्वको दाबी गर्ने अवस्थामा अहिले हामी छैनौँ, किनकि गठबन्धन हामीभन्दा बलियो छ तर असफल छ। असफल गठबन्धनबाट राज्य सत्ता सञ्चालन गर्ने कुरा भने चाहिँ समयको बर्बादी मात्रै हो। त्यस अर्थमा गठबन्धनबाट ठुला पार्टीहरू बाहिर निक्लिनु पर्दछ र जो बाहिर निक्लन्छ नेकपा एमाले त्यसको नेतृत्वमा सरकार गठनका लागि सहयोग गर्न तयार छ। हामीले त्यही भनेको थियौँ। हामीले हाम्रो नेतृत्वको दाबी गरेका थिएनौँ र हामीले त्यो प्रस्ताव चाहिँ कङ्ग्रेसलाई पनि पठाएका थियौँ, त्यो प्रस्ताव माओवादीलाई पनि पठाएका थियौँ। कङ्ग्रेससँगको वार्तामा त म आफै पनि धेरै पटक बसेको थिएँ, तर पनि कङ्ग्रेस निष्कर्षमा पुग्न सकेन। तर माओवादीहरूसँगको वार्ता प्रक्रियामा माओवादी पनि सुरुमा त इच्छुक थिएन, तर जब माओवादीले पूर्व सहमति अन्तर्गत व्यक्तिगत दाबी गर्दाखेरि नपाउने खालको स्थिति अनुभूति गर्यो, त्यसपछि उनीहरू चाहिँ छलफलका लागि तयार भए। छलफलका लागि तयार हुँदाखेरि चाहिँ 32 सिट प्लस हुने बित्तिकै हामी सजिलै बहुमतको आधार तयार गर्न सक्ने अवस्थामा थियौँ, किनकि हामी अन्य पार्टीहरूसँगको संवादमै थियौँ, सम्पर्कमै थियौँ। माओवादी तयार भयो भने बहुमत सम्भव छ भन्ने बुझाइमा थियौँ। हामी पुष्पकमल दाहाल प्रचण्ड चाहिँ बालकोट आउने बित्तिकै एक घन्टाको बिचमा हामीले चाहिँ पर्याप्त बहुमत सुनिश्चित गरेको। त्यसपछि प्रचण्ड आफै उहाँलाई मनमा के रहेछ भन्दाखेरि एमालेसँग गएर चाहिँ बहुमत सम्भव छैन भन्ने बुझाइमा हुनुहुँदो रहेछ। जब उहाँ आफैले आँखा अगाडि बहुमत देख्नुभयो, त्यो पनि पर्याप्त बहुमत, त्यसपछि उहाँ तयार हुनुभयो र हामीले साथ दियौँ। तर के कारणले हो उहाँ फेरि 2 महिनाभित्रै फर्कनु भयो। त्यो फर्किने कुरामा पनि हाम्रो कुनै भूमिका छैन। हामी त त्यसलाई नै अब सरकार बनेपछि स्थायित्व दिनुपर्छ भन्ने हामीले पछिल्लो समय जब माओवादीको नेतृत्वमा कङ्ग्रेससहितको सरकार सञ्चालनमा आयो, हामी सरकारबाट बाहिरियौँ। त्यसपछि सरकारको पर्फर्मेन्स हेर्दाखेरि थप निराशाजनक भयो, किनकि अर्थतन्त्र अझ ज्यादा सङ्कटग्रस्त बन्न पुग्यो। अघि मैले चर्चा गरेको चाहिँ देउवाजीका समयमा मुलुकमा मौद्रिक तरलताको सङ्कट थियो चुनाव अगाडि, चुनाव पछाडि मौद्रिक तरलताको विस्तार भएर नयाँ प्रकृतिको सङ्कट खडा भयो। त्यसपछि हामीले चाहिँ सङ्कटबाट मुलुकलाई बाहिर निकाल्ने हो भने नयाँ विकल्प खोज्नुपर्छ भन्यौँ। त्यस अर्थमा हामी प्रचण्डसँगको संवादमा गयौँ। प्रचण्ड तयार हुनुभयो, नयाँ समीकरण तयार भयो। र हाम्रो चाहना के थियो भन्दाखेरि यद्यपि अब त्यति बेला पनि आलो पालोको समझदारी थियो, तर हामीले चाहिँ मुलुकको अस्थिरताबाट मुलुकलाई जोगाउने हो भने यो आलो पालो भनेर चाहिँ अन्यलता खडा गर्नु हुँदैन। त्यस अर्थमा पुरै अवधि प्रचण्डकै नेतृत्वमा सरकार जान्छ भनेर अध्यक्षले पनि भन्नुभयो, मैले पनि लगातार भनेँ। त्यो कन्फिडेन्स उहाँलाई दिउँ ताकि चाहिँ जनतामा पैदा भएको एक प्रकारको चाहिँ निराशा छ, त्यो निराशालाई चिर्न सरकार सफल होस्, हाम्रो चाहना त्यही थियो। त्यस अर्थमा अहिलेको परिस्थितिमा हामीले चाहिँ प्रचण्ड नेतृत्वको सरकारको विकल्प हामीले खोजेको होइन। तर प्रचण्डजी जब नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुने कुरा भयो, त्यसपछि उहाँ भारत जानुभयो। हामीले उहाँलाई अब हुन्छ भने अब सत्ताको प्रमुख घटक एमाले सहित जाँदाखेरि राम्रो हुन्छ पनि भन्यौँ। तर चाहिँ त्यहाँ चाहिँ त्यो औपचारिक भ्रमण होइन, अब प्रधानमन्त्रीको रूपमा मात्रै सम्बोधन हुन्छ भनेपछि हामीले ठिकै छ भनेर चाहिँ आफ्नो प्रतिनिधि पठाउने कुरा उचित ठान्यौँ।
हजुर
अब सद्भावको कुरा भन्ने हो भने हामी त्यो हदसम्म सहयोगी भूमिकामा जान तयार थियौँ।
हजुर
पछि उहाँ फर्केर आइसकेपछि उहाँले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा गर्न थाल्नुभयो, हामीसँग बिना कुनै परामर्श। के का लागि उहाँले राष्ट्रिय सहमतिको कुरा गर्नुभयो भन्ने कुरा हामीले प्रचण्डसँग बुझ्न खोज्यौँ। तर उहाँले चाहिँ हो पनि भन्नु नसक्ने, होइन पनि भन्नु नसक्ने, बडा एक प्रकार कूटनैतिक हिसाबले जवाब दिन थालेको महसुस भएपछि अब हामीले के महसुस गऱ्यौँ त भन्दाखेरि उहाँले अब को कोसँग कुरा गरिरहेछ भने त बुझ्नु त पऱ्यो। बुझ्ने क्रममा हामीले अब सोझै नेपाली कांग्रेससँगै परामर्श गरौँ त नेपाली कांग्रेससँग परामर्श थाल्यौँ। नेपाली कांग्रेससँग प्रचण्डजीले राष्ट्रिय सहमतिको सरकारको कुरा गरेको हामीले जानकारी पायौँ। एकातिर सरकारले सही डेलिभरी दिन नसकिरहेको, अर्कोतिर प्रचण्ड स्वयं आफै राष्ट्रिय सहमतिको सरकार कुरा गरिरहेको अवस्थाभित्र चाहिँ कङ्ग्रेस चाहिँ राष्ट्रिय सहमतिको सरकारका लागि चाहिँ माओवादीसँग होइन बरु एमालेसँग जाने हो भने राष्ट्रिय सहमतिको कुराका बारेमा सोच्न सकिन्छ भन्ने ढङ्गले सोचिरहेको स्थिति हामीले पाएपछि त्यसो भने राष्ट्रिय सहमतिको सरकार निश्चित उद्देश्यका लागि बनाउने हो भने हामी तयार हुनुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। नामका लागि नाम मात्रै होइन, कामका हिसाबले पनि राष्ट्रिय सहमतिको सरकारको औचित्य पुष्टि गर्न सकिन्छ भने त्यो हिसाबले छलफल गरौँ त कङ्ग्रेससँग।
भन्ने विषयमा हामी छलफल गर्न खोज्यौँ र छलफल गर्दै जाँदाखेरि दुईवटा पार्टीका बिचमा हामी हो राष्ट्रिय सहमतिको सरकार निश्चित उद्देश्य अन्तर्गतै बन्नुपर्दछ। दुईवटा ठुला पार्टी चाहिँ सरकारका लागि मिले भन्ने सन्देश उपयुक्त होइन। के का लागि त भन्दाखेरि सरकारका लागि मिले भन्ने खालको कुरा उचित होइन। मुलुकमा उत्पन्न भएका सङ्कटका लागि चाहिँ दुईवटा ठुला पार्टी मिले भन्ने कुरा नै उचित हुन्छ र त्यो आवश्यक छ। फेरि त्यो चाहिँ देखाउनका लागि होइन, त्यो आवश्यक छ भन्ने महसुस गरेरै हामी यो प्रक्रियामा प्रवेश गऱ्यौँ।
भन्नाले प्रधानमन्त्रीको भारत भ्रमण पछाडि चाहिँ यो विषय यतातिर डाइभर्ट भयो।
उहाँले यो विषय अगाडि सार्नुभयो, त्योभन्दा पहिले त उहाँले यो विषयमा चर्चा गर्नुभएको थिएन।
तपाईँहरूले पनि त्यसरी त्यो ढङ्गले अर्को विकल्पमा जाने भन्ने त्यो उहाँको भ्रमण अगाडि चाहिँ
होइन, हामी त अब त्यही दुईवटा ठुला पार्टीहरू चाहिँ यति बेला चाहिँ जोडिन सक्दाखेरि साना पार्टीहरूको बार्गेनिङ चाहिँ अनावश्यक ढङ्गले जे भइरहेको छ राजनीतिमा त्यो कम गर्न सकिन्छ भन्ने विचार त हामीले कांग्रेससँग निरन्तर छलफल गरिरहेकै थियौँ। त्यो त लामै प्रक्रियाभित्र भइरहेको थियो, तर त्यो विचारले कुनै मूर्त रूप पाएको थिएन।
जस्तो नेपालमा चाहिँ सरकार बन्ने, गठबन्धनहरू बन्ने ढल्ने क्रममा चाहिँ जहिले पनि बाहिर फ्याक्टरको चाहिँ एउटा खालको विश्लेषण गर्ने गरिन्छ र अहिले तपाईँले भने जस्तो प्रधानमन्त्रीको चाहिँ भारत भ्रमण पछाडि यो खालको तिर चाहिँ डाइभर्ट भयो भन्ने खालको जुन कुरा आयो, त्यो हेर्दाखेरि कुनै कुनै यो प्रकरणमा पनि कतै छिमेकी मुलुकहरूको संलग्नता, साथ सहयोग छ कतै त्यस्तो देखिन्छ?
त्यो त अब प्रचण्डजीले भन्न सक्नुहुन्छ, अरू कसैले भन्न सक्दैन होइन। किनकि उहाँ त्योभन्दा पहिले त्यो विषयमा किन चर्चा गर्नु भएन, भारतबाट फर्केपछि यो विषय किन नेपाली राजनीतिमा प्रवेश गराउनु भयो भन्ने कुराको सबभन्दा आधिकारिक वक्ता को हो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड नै हो। तर उहाँले यो विषय अगाडि सारिसकेपछि हामीलाई पनि अब एक प्रकारले 79को निर्वाचन पछाडिको जे परिणाम आयो त्यो परिणाम पछाडि हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ म आफैले धेरै पटक भनेको थिएँ, तपाईँहरूले पनि कति सम्झना गर्नुभएको छ थाहा छैन। नेपालको अस्थिरताको कारण चाहिँ धेरै राजनैतिक दलहरूका बिचमा जनमत विभाजित हुने कुरा भयो। एक प्रकार निरङ्कुश शासन व्यवस्थाको समयमा, तानाशाहीको समयमा दलहरूले चाहिँ आफ्नो एजेन्डा आधारित भएर राष्ट्रव्यापी सङ्गठन गर्न नपाउँदाखेरि धेरै दलहरू चाहिँ अस्तित्वमा रहने कुरा स्वाभाविक मान्न सकिन्छ। लोकतन्त्रमा एउटै विचारको वरिपरि धेरै सङ्गठनहरू उचित होइन। त्यस अर्थमा चाहिँ नीतिका आधारमा राजनीतिक ध्रुवीकरण अनिवार्य छ र नेपालमा चाहिँ अब विकास र समृद्धिको नेतृत्व गर्नका लागि धेरै दल होइन, बलिया दल चाहिन्छ। त्यस अर्थमा नेपालको राजनीतिलाई धेरै दलबाट बलिया दलतर्फ लानुपर्दछ र अबको लोकतन्त्रको बाटो कस्तो हुने भन्ने कुरा मूलत दुईवटा कुरा होला। एउटा अब उदार पुँजीवादको बाटोतर्फ जाने कुरा होला, अर्को चाहिँ समाजवादतर्फ जाने कुरा होला। त्यसो हुँदाखेरि दुईवटा धार नै प्रमुख धार हुन्। एउटा धारको नेता कांग्रेस हुन सक्छ, अर्को धारको नेता एमाले हुन सक्दछ भन्ने कोणबाट मैले चाहिँ चर्चा गर्दै आएको हो। तर अब त्यो चर्चा कार्यान्वयन गर्ने कुरा के हो भनेर भन्दाखेरि एक प्रकारले साना पार्टीहरूको सत्ता राजनीतिमा अनावश्यक बार्गेनिङ हुने र उनीहरूले चाहिँ सफलता प्राप्त गर्ने पोजिसनभित्र त उनीहरूले चाहिँ राजनीतिमा एक प्रकारले चाहिँ समर्पित हुने आधार त त्यही बन्छ। जस्तो कि कस्तो प्रवृत्ति पनि देखा पर्यो भन्दाखेरि पार्टीभित्र बस्ने हो भने म छनौटमा नपर्न सक्छु, स्वतन्त्र रूपमा जितेँ भने त म चाहिँ स्वतः मन्त्री भइहाल्छु भन्ने भावना पनि पार्टीहरूभित्र का कार्यकर्ताहरूमा देखा पर्न थाल्यो। स्वतन्त्र रूपमा उम्मेदवार भएर जित्यो भने त मन्त्री चाहिँ सुनिश्चित हुन्छ। यो खालको चिन्तनले त लोकतन्त्र कमजोर हुन्छ नि त। पार्टीहरू कमजोर हुनु भने लोकतन्त्र कमजोर हुनुभयो। त्यसर्थमा लोकतन्त्रमा पार्टी बलियो हुनु जरुरी हुन्छ। अर्कोतर्फ के हुन्छ भन्दाखेरि विकास र समृद्धिका लागि राज्य बलियो हुनु जरुरी छ। जस्तै अहिले नेपाली समाजमा एउटा बहस चल्ने गरेको छ, राजा हुँदाखेरि चाहिँ स्थायित्व थियो, राजा नहुँदाखेरि चाहिँ अस्थिरता सिर्जना भयो भनेर व्याख्या गर्ने काम भएको छ। यद्यपि राजनीतिक शासन प्रणालीमा कति स्थायित्व थियो भन्ने कुरा पञ्चायतको विवेचना गर्दा पनि हुन्छ, तर पनि एउटा संस्थाका हिसाबले राज संस्था चाहिँ रहेको अवस्थालाई मान्छेले स्थायित्व माने। अब राज संस्था एक प्रकारले भने सामन्ती समाजको उपज हो, लोकतन्त्रको होइन। जब हामी लोकतन्त्रमा गइसकेका छौँ भने लोकतन्त्रभित्र स्थायित्वको आधार के हो भन्दाखेरि बलिया दलहरू नै हो।
जसले लोकतन्त्रलाई स्थायित्व दिन सक्दछन्। त्यो कोणबाट चाहिँ हामीले बहस गरिरहेको परिप्रेक्ष्यमा अहिले जुन प्रकारको नयाँ समीकरण बनेको छ, यो समीकरणले त्यो दिशातर्फ लैजाने एउटा आधार निर्माण गर्न सक्दछ भन्ने मलाई लाग्दछ। दुईवटा कुरा, एउटा संवैधानिक कानुनी रूपमा चाहिँ दलहरूलाई बलियो बनाउने आधार खोजिन सकिन्छ, अर्कोतिर चाहिँ व्यवहारिक रूपमा साना दलहरूका माध्यमबाट सत्ताको बार्गेनिङ गर्ने र एक प्रकारले भन्यो भने जो सानो छ ऊ चाहिँ निर्णायक हो भनेर दाबी गर्ने खालको स्थिति अन्त्य भयो भने स्वाभाविक रूपमा चाहिँ राजनीति चाहिँ बलिया राजनैतिक दलतर्फ चाहिँ केन्द्रित हुन्छ भन्ने खालको विश्वास गर्न सकिन्छ र त्यो चिजको आधार चाहिँ अहिलेको सहकार्यले दिनुपर्दछ भन्ने मलाई लाग्छ। साना दलहरूको सत्ताको बार्गेनिङलाई अन्त्य गरिकन चाहिँ ठुला दलहरूका माध्यमबाट राजनीतिलाई चाहिँ अगाडि बढाउने कुराको आधार संवैधानिक रूपमा, कानुनी रूपमा, राजनीतिक रूपमा तयार गर्ने योजनासहित हामी प्रक्रियामा सामेल भएको छौँ। ठुला दलहरूका माध्यमबाट स्थायित्व प्राप्त हुन्छ भन्ने हाम्रो मान्यता हो। संविधानको संशोधनको एजेन्डा, कानुन निर्माणको एजेन्डा वा चाहिँ सहकारीको सबै चिजको केन्द्रीय प्रश्न के हो त भन्दाखेरि राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्व बलिया राजनीतिक दलहरूको निर्माणबाट हुन्छ। अहिलेको संवैधानिक व्यवस्थाले बलिया राजनीतिक दल निर्माण गर्ने कुरामा कतै न कतै जटिलता पैदा गरेको छ। त्यो चिजलाई हल गर्दाखेरि चाहिँ दलहरू बलिया भयो भने स्थायित्वको सुनिश्चितता हुन्छ, स्थायित्वको सुनिश्चितता भयो भने विकास र समृद्धिले तीव्रता प्राप्त गर्न सक्दछ। जस्तै हाम्रै छिमेकमा भनौँ न, उत्तरी छिमेकमा लगातार 15 वर्षदेखि सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ। दक्षिणी छिमेकी भारतमा तेस्रो कार्यकालका लागि मोदी प्रधानमन्त्री हुनुहुन्छ। तर हामी एउटै कार्यकालभित्र चाहिँ अनेक समीकरण र प्रधानमन्त्री बेहोर्दै आएछन् भन्दाखेरि हाम्रो अविकासको एउटा समस्या त यहाँ छ नि त। यो चिज हल गर्ने भन्ने खालको कुरालाई एक प्रकारले भन्नुहुन्छ भने म हिजो हामी निरङ्कुशताका विरुद्ध लड्यौँ, अब हामी चाहिँ मुलुकको अविकास, अस्थिरता र जुन प्रकारको चाहिँ अराजकता छ त्यो अराजकता अन्त्य गर्नका लागि दुईवटा ठुला दलहरूले चाहिँ एक प्रकारले छोटो समयका लागि, अर्थात् यो एक कार्यकाल मिसन 84 सम्मका लागि मिलेर बलियो फाउन्डेसन तयार गर्ने खालको प्रयास गरौँ भनेर हामी जुटिया न हो,
भन्नाले यो चुनावसम्मको मात्रै हो, चुनावमा चाहिँ सिङ्गल सिङ्गल लड्ने हुन्छ, चुनावी गठबन्धन।
अथवा संरचनागत सुधार र जनतामा नयाँ प्रकारको भरोसा पैदा गर्ने प्रयोजनका लागि
भनेपछि यो चुनावको जुन सिस्टम प्रणाली छ, तपाईँहरूको सहमतिमा पनि त्यो कुरा आएको छ र त्यो चुनाव प्रणाली नै हेरफेर गर्ने र त्यो चुनाव प्रणाली कस्तो बनाउने भन्ने नि केही अन्डरस्ट्यान्डिङ बनिसकेको हो या अब बहसमा जान्छ?
होइन। अब हामी छलफल गर्छौँ, किनकि हामी दुईटाले मात्रै छलफल गरेर मात्रै पनि हुँदैन, किनकि दुईटाको मात्रै छलफलबाट संविधान संशोधनको पर्याप्त आधार तयार हुँदैन। त्यसमा अन्य दलहरूसँग पनि परामर्श गर्नुपर्ने हुन्छ र हामीले जे सुधार गर्दछौँ त्यसले मुलुकमा समस्या होइन, समाधान र आशा जगाउनु पर्दछ।
भन्नाले चुनाव प्रणाली फेर्ने, यसमा केही रिभ्यू गर्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ हो।
होइन, चुनाव प्रणाली एक प्रकार नेपाली समाजका आकाङ्क्षासँग जोडिएर हामीले ल्यायौँ, आकाङ्क्षा मर्न दिनु भएन। समानुपातिक समावेशी भन्ने जे आकाङ्क्षासँग जोडेर हामीले प्रणालीको विकास गरेका छौँ, आकाङ्क्षालाई सुरक्षित राखेर संरचनागत सुधार गर्ने कुरा, विकल्प के हुन सक्दछ भन्ने विषयमा छलफल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। केही विकल्पहरू छन् पनि, यद्यपि अहिले हामीले छलफल गरेका छैनौँ, पछि छलफल गर्दै जाँदाखेरि समानुपातिक समावेशीको आकाङ्क्षा पनि सम्बोधन हुने, बहुमतको सुनिश्चितता पनि हुने प्रणालीको विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो त छलफलका क्रममा अभ्यास गर्दै जाँदाखेरि त्यो कुरामा पुर्याउन सकिन्छ।
जस्तो अब अहिले नै बहसमा आयो नि, जस्तो राष्ट्रिय सभालाई चाहिँ समानुपातिक बनाउने या प्रदेशमा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै राख्ने, स्थानीय तहको सङ्ख्याहरू घटाउने र अलिक वडाहरूको सङ्ख्याहरू बढाउने भन्ने खालकामा पनि एउटा खालको अन्डरस्ट्यान्डिङ भइसक्यो भनेर आयो नि।
होइन, त्यो चाहिँ तहमा हामी छलफल गरे होइन, त्यो त अब आम प्रतिक्रियाका रूपमा हामी सार्वजनिक सञ्चार माध्यममा वा चाहिँ सोसियल मिडियामा जनताका सुझावका रूपमा प्राप्त गरिरहेका छौँ। तर त्यसभित्र चाहिँ फेरि एक प्रकारले हिजो हाम्रो परिवर्तनका समयमा प्रकट भएका आकाङ्क्षाहरूको सम्बोधन भएको सुझावका रूपमा छ कि छैन भन्दाखेरि छैन। फेरि कुनै एउटा समस्याको हल गर्दाखेरि अर्को समस्या पैदा हुने बाटोमा जानु हुँदैन। त्यस अर्थमा समानुपातिक समावेशीको आकाङ्क्षा पनि सम्बोधन हुने, स्थायित्व पनि सुनिश्चित हुने कुनै वैकल्पिक उपाय छ कि भन्ने बाटोबाट सोच्नुपर्दछ भन्ने मलाई लाग्छ होइन। ठ्याक्कै यान्त्रिक हिसाबले चाहिँ यो असफल भयो अर्कोतिर जाउँ भन्ने कुरा गर्दाखेरि त्यसले फेरि अर्को नयाँ प्रकारको असन्तुष्टि सिर्जना गर्न सक्दछ। अब त्यो नयाँ असन्तुष्टि सिर्जना नहुने गरी नै विकल्प खोज्नुपर्दछ।
हजुर, जस्तो अब यो संविधान संशोधनको कुरा गरिराख्दा एउटा अब यो प्रणाली सुधार गर्ने कुरा भयो, सँगसँगै यो संविधान संशोधनको ढोका खोलिदिइसके पछाडि संविधान निर्माण गर्ने बेलामा पनि आकाङ्क्षाहरू त धेरै प्रकट भएको थिए, यद्यपि झन्डै 90% समर्थनमा चाहिँ त्यो संविधान बन्यो, तैपनि 10% भोइस त काहीँ न काहीँ यो संविधानको विरोधमा उत्रेको थियो त्यो बेला पनि। अब अहिले यो संशोधनको ढोका खोलिदिइसके पछाडि त्यो 10% फेरि आउन सक्ने र अरू यो बिचमा उठेका आकाङ्क्षाहरूलाई पनि त्यो संविधानमा चाहिँ समेट्नु पर्ने खालको जटिलता पनि आउन सक्छ नि त। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
होइन, म तपाईँलाई के भन्नु भन्दाखेरि दुईवटा पार्टीहरूको स्ट्यान्ड चाहिँ संविधान सभाको समयमा भन्दा ज्यादा प्रकट भएको छ। नयाँ पार्टीहरू जो आएका छन् उनीहरूले अगाडि सार्ने मुद्दाहरू चाहिँ अलिक फरक प्रकृतिका छन्। त्यस कारण संविधान सभाको समयको चाहिँ फरक मतको पोजिसन र अहिलेको फरक मतको पोजिसनमा भिन्नता छ। लोकतान्त्रिक अभ्यासका चाहिँ अनुभवहरू चाहिँ पार्टीहरूका चाहिँ आफ्नो मेनिफेस्टोमा प्रकट हुन थालेको छ। त्यस अर्थमा हिजोको परिस्थिति र आजको परिस्थितिमा भिन्नता छ भन्ने कुरा त स्वतः बुझ्न सकिन्छ। एउटा मात्रै कुरा के हो भन्दाखेरि राजनीतिक स्वार्थको आँखाबाट हुने डिभिजन त अहिले पनि हुन सक्ला, सकेसम्म हामी त्यसलाई चाहिँ सहमतिमा बदल्ने कोसिसमा छौँ र संविधान को एउटा समीक्षा गर्ने क्रममा अरूलाई पनि सामेल गरेर समीक्षाको प्रक्रियामा जानुपर्दछ र समाधान खोज्दाखेरि चाहिँ हामी एक प्रकारले हिजोको तुलनामा अझ बलियो सहमति निर्माण गर्ने दिशामै जान्छौँ। विवाद सिर्जना गर्ने हिसाबले होइन, आशा जगाउने हिसाबले नै जानुपर्दछ।
जस्तो अब यो राष्ट्रिय सहमति भनेर भन्नुभएको छ, यो राष्ट्र सहमतिभित्र को को समेटिन्छ? माओवादी पर्छ कि पर्दैन यो सहमतिभित्र?
अब राष्ट्रिय सहमतिलाई अहिले दुईटा कोणबाट हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। पहिलो कुरा नेपालका प्रमुख दल, परिणाममा पहिलो स्थानमा रहेको दल नेपाली कांग्रेस, लोकप्रिय जनमतमा पहिलो स्थानमा रहेको नेकपा एमाले, दुईटा दल मिलेपछि यो आफैमा राष्ट्रिय सहमति हो एउटा कोणबाट हेर्दाखेरि। अर्को चाहिँ अब हामी कहाँ संविधान परिवर्तन गर्ने जुन स्ट्यान्डको कुरा गरेको छ त्यसलाई नै राष्ट्रको एउटा अभिव्यक्ति मान्ने हो भने दुई तिहाईको आधार तयार गर्ने कुरा गर्न सकियो भने त्यो पनि राष्ट्रिय सहमति। त्यस अर्थमा अहिलेको अवस्थाभित्रको चाहिँ पोजिसन पनि आफैमा राष्ट्रिय सहमति हो। त्यसमाथि संविधान संशोधनको एजेन्डासहित दुई तिहाईको सुनिश्चितताको जुन खोजी भइरहेको छ त्यो खोजी आफैमा राष्ट्रिय सहमतिको अर्को एउटा चाहिँ आधार हो जसलाई संविधानले पनि स्वीकार गरेको छ। यो दुईटै चिज चाहिँ अहिलेको सहमतिको प्रक्रियाबाट सुनिश्चित गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
यसमा जस्तो अब अहिले निकट प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँले राजीनामा दिइसक्नु भएको छैन या बाहिरिसक्नु भएको छैन, अझै केही समय होला। माओवादीको पोजिसन चाहिँ के हुन्छ यसमा? माओवादीलाई तपाईँले
होइन, हामीले त माओवादी पनि यो प्रक्रियामा सामेल हुनु उचित हुन्छ भनेका छौँ, किनकि उहाँहरू चाहिँ अब शान्ति प्रक्रियाको एउटा पक्ष भएका नाताले भनेर जे भन्ने गर्नुहुन्छ त्यो चिज का लागि पनि उहाँहरू चाहिँ यो राष्ट्रिय सहमतिको सरकारमा जोडिनु र छिटोभन्दा छिटो शान्ति प्रक्रियाका कामहरूलाई टुङ्ग्याउनका लागि पनि उहाँहरू सरकारमा सामेल हुनु उचित हुन्छ। हामीले उहाँहरूलाई त्यही अनुरोध गरेका छौँ। अब उहाँहरू आउनु भएन भने पनि मुलुक त सरकारविहीन त हुन सक्दैन, उद्देश्यविहीन ढङ्गले अगाडि बढ्न त सक्दैन। त्यस अर्थमा उहाँहरूको अनुपस्थितिमा के हुन्छ भन्दाखेरि अनुपस्थितिमा पनि यो राष्ट्रिय सहमतिको उद्देश्य अन्तर्गतका प्रक्रियाहरू अगाडि बढ्दछन्, तर हाम्रो प्रयास उहाँहरूलाई सहमत गराएरै राष्ट्रिय सहमतिको सरकारमा पनि सहभागी बनाउने, कारणवश उहाँहरू सरकारमा सामेल हुनु भएन भने पनि अन्य प्रक्रियामा सहभागी बनाएर जाने कुरा रहन्छ।
जस्तो अस्ति तपाईँहरूको एग्रिमेन्ट लगत्तै माओवादीको पछिको सचिवालय बैठकले चाहिँ यो संविधान संशोधनको कुरा प्रवेश हुने बित्तिकै दुईवटा पार्टीले गरेको सहमतिलाई चाहिँ उहाँहरूले कतै पुरानै खालको व्यवस्थामा फर्किने या पुरानै खालका आइसकेका उपलब्धिहरूलाई पनि फेरि प्रतिगमनतिर जाने खालको हो कि भन्ने आशंकासहितको एउटा प्रतिक्रिया चाहिँ बाहिर ल्याउनु भएको छ।
र उहाँहरूलाई कसरी आश्वस्त पुर्याउन सक्नुहुन्छ कि यो चाहिँ अग्रगमनकै बाटो हो यो?
यो त अब सायद उहाँहरूकै स्टेटमेन्ट सुनेपछि होला नेपाली कङ्ग्रेसका तर्फबाट आफ्नो निर्णयमा उहाँहरूले त्यो कुरालाई सम्बोधन गर्ने कोसिस गरेको कुरा उहाँहरूले जानकारी गराउने हो कि हामीले यसो पनि गरेका छौँ है भनेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गरेरै अगाडि बढ्ने हो भनेर। त्यसमा चाहिँ अब एमाले र कङ्ग्रेसका बिचमा कुनै विमति छैन, किनकि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने गरी गर्नु खोज्यो भने त्यसलाई नै बलियो बनाउने गरी नै अस्थिरताका आधारहरूलाई समाप्त पार्न खोज्या हो, राजनैतिक दलहरूलाई बलियो बनाउने आधारको खोजी गर्न खोज्या हो। कानुनभित्र सुधार गर्दाखेरि पनि राजनैतिक दलहरू बलियो हुने आधार छन्, जसो कि थ्रेसहोल्डको प्रक्रिया। आज तपाईँले हेर्नुभयो भने प्रदेशमा चाहिँ 1.5ले पनि प्रादेशिक दलको मान्यता प्राप्त गर्ने र समानुपातिक प्राप्त गर्ने स्थिति बनेको छ। त्यही कारणले गर्दाखेरि प्रदेशका सरकारहरू यति धेरै अस्थिर छन् कि केन्द्रको सरकारभन्दा प्रदेश सरकार अस्थिर छन्। त्यसको एउटा कारण के हो त भन्दाखेरि त्यो थ्रेसहोल्डको व्यवस्था हो। त्यसले गर्दाखेरि हामीले त्यो थ्रेसहोल्डको व्यवस्थालाई पनि कानुनी रूपै बदल्न सक्छौँ, त्यसका लागि संविधानमा प्रवेश गरिरहनै पर्दैन। अर्कोतिर अब संविधानमा त तपाईँले अघि चर्चा गर्नुभएको निर्वाचन प्रणालीभित्र चाहिँ समानुपातिक समावेशीको भावनालाई सम्बोधन गर्दै प्रत्यक्ष चुनावलाई बलियो बनाउने बाटोतर्फ जान सकिन्छ। त्यस्ता उपायहरू के हुन सक्छन् भन्ने कुरा खोजी गर्न सकिन्छ। त्यस अर्थमा त्यसले संविधानको मूल मर्मलाई चाहिँ कुनै असर पार्छ भन्ने मलाई लाग्दैन।
जस्तो 62-63को आन्दोलन पछाडि आन्दोलनकै क्रममा, संविधान जारी गर्ने क्रममा, संविधान सभाको निर्वाचन गर्ने क्रममा यस्ता खालका महत्त्वपूर्ण घटनाहरूमा पहिले पनि सहकार्य भएको हो र एउटै सरकारमा बसेर तपाईँहरूले काम गर्नुभएको र अब अहिले यो बिन्दुमा जस्तो संविधानको पुनरावलोकन, यसको संशोधन र मुलुकलाई नयाँ गति दिने उसमा चाहिँ हामी एउटा सहमतिमा छौँ तपाईँहरूले भन्दै आउनु भएको छ। तर विगतमा यस्ता पनि कति घटना छन् कि यस्ता खालका सहमतिबाट अगाडि बढ्दै जाँदाखेरि ती सहमतिहरू चाहिँ ब्रेक भएका छन् र त्यो ब्रेक भएको कारणले गर्दा काङ्ग्रेस एमाले टाढिएको अवस्था पनि छ। जस्तो 62 यो 72को संविधान जारी भइसके पछाडि जुन सहमति भएको थियो त्यो सहमति संविधान जारी भएपछि एमालेलाई सत्ता हस्तान्तरण गर्ने भन्ने सहमति थियो।
ठिक हो।
त्यो सहमतिमा चाहिँ एमाले त्यो सत्ता लिने बेलामा फेरि काङ्ग्रेसले चाहिँ आफै अगाडि सर्यो, त्यस पछाडि तपाईँहरूको त्यो सहमति हिसाबले ब्रेक भएको थियो र अब अहिले आएर जोडिनु भएको छ। र अहिले पनि 1.5 वर्ष पछाडि चाहिँ केपी ओली पहिले प्रधानमन्त्री बन्ने, त्यस पछाडि काङ्ग्रेसलाई हस्तान्तरण गर्ने भन्ने तपाईँहरूको सहमति छ र यो सहमति चाहिँ त्यो बिन्दुमा 1.5 वर्ष पछाडिको बिन्दुमा पनि कन्टिन्यू भइरहेको छ भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्न सकिन्छ?
राजनीति त जसो कि म तपाईँलाई के होइन, म ठिक हो, तपाईँले उठाएको प्रश्न चाहिँ जायज हो।
कतिले त आशंका गरिरहेछ नि त त्यो बिन्दुमा फेरि ब्रेक हुन्छ।
नेपाली राजनीतिमा यस्ता उतार चढावहरू चाहिँ हुँदै आएका छन्। त्यही भएर नेपालको राजनीतिभित्र चाहिँ हामी जुन हिसाबले राजनीतिलाई सकारात्मक दिशातर्फ अगाडि बढाउनु पर्ने हो त्यसमा असफल पनि भएको छ। त्यसबाट शिक्षा लिँदै अगाडि बढ्ने हो। यसपटक देउवाजी आफैले के भन्नुभयो भन्दाखेरि संविधान सभा, पहिलो संविधान सभा असफल भएपछि दोस्रो संविधान सभालाई सफल पार्ने कुरामा कङ्ग्रेस र एमालेका बिचमा जुन समझदारी भयो र त्यसमा माओवादी पनि जोडियो, त्यसले नै संविधान बन्यो। यदि कङ्ग्रेस एमाले र माओवादीका बिचमा सहमति नभएको भए दोस्रो संविधान सभाले त्यो छोटो समयमा संविधान बनाउन पनि सक्ने थिएन। त्यति बेलाको समझदारी अन्तर्गत संविधान निर्माणसम्म कङ्ग्रेसले नेतृत्व गर्ने, संविधान निर्माण पछाडि संविधानको कार्यान्वयन पनि दलहरू मिलेरै गर्नुपर्ने हुन्छ, त्यसको नेतृत्व चाहिँ नेकपा एमाले गर्ने भन्ने सहमति थियो। तर चाहिँ संविधान कार्यान्वयन गर्ने प्रक्रियामा जब नेतृत्वको प्रश्न आयो, कङ्ग्रेसले अहिले कङ्ग्रेसभित्रकै केही नेताहरूले भने जस्तो दुईवटा प्रमुख पार्टीहरू अब मिल्नु हुँदैन, संविधान निर्माणसम्म ठिक हो, संविधान निर्माण पछाडि मिल्नु हुँदैन भन्ने बाटोमा जानुभयो र सुशीलजी चाहिँ उम्मेदवारै बन्नुभयो प्रधानमन्त्रीको र एक प्रकारले पूर्व सहमति उल्लङ्घन भयो। त्यो कमजोरी भयो भन्ने कुराको रियलाइजेसन देउवाजीको स्वयं आफ्नै छ। र अहिले एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। त्यो फेरि के हो त भन्दाखेरि संविधानको कार्यान्वयनका क्रममा देखा परेका जटिलताहरूलाई सम्बोधन गर्ने ठाउँमा हामी आइपुगेका छौँ। त्यो हिजो हामीले जुन कुराको सहमतिको अपेक्षा गरेका थियौँ त्यही बिन्दुमा फेरि आइपुग्यो। हिजो संविधानको कार्यान्वयनका लागि चाहिँ मिल्नुपर्छ, संविधान निर्माण र संविधान कार्यान्वयनको पहिलो चरणमा मिल्नुपर्छ भनेका थियौँ।
अब हामी कुन बिन्दुमा आयो भन्दाखेरि संविधान कार्यान्वयनको जटिलतालाई सम्बोधन गर्नका लागि मिल्नुपर्छ भन्ने ठाउँमा आएका छौँ। र यो प्रक्रिया कहिलेसम्म रहन्छ भन्दाखेरि संविधानको जटिलता हल गरेर नयाँ चुनाव गर्ने प्रक्रियासम्म रहन्छ। त्यस अर्थमा चाहिँ संविधान कार्यान्वयनको जटिलता हल गर्ने कुराको नेतृत्व चाहिँ केपीले गर्नुहुन्छ र त्यो कार्यान्वयन गर्ने प्रक्रियामा कङ्ग्रेसले गर्ने। संविधान सभाको समयको प्रक्रियालाई अलिकति हामीले फरक बनायौँ। हिजो संविधान निर्माणको नेतृत्व कङ्ग्रेसको रहने, कार्यान्वयनको नेतृत्व एमाले गर्ने भन्ने ढङ्गले गएको थियो। अहिले चाहिँ संविधान कार्यान्वयनको जटिलतालाई हल गर्ने कुराको नेतृत्व केपी ओलीको नेतृत्वमा कङ्ग्रेस समेत सामेल भएर गर्ने, त्यसपछि त्यसरी चाहिँ निकालिएको समाधानको कार्यान्वयन गर्ने खालको काम चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट नेतृत्व गर्ने र त्यसमा एमालेको सहयोग हुने, यो तरिकाबाट हामी जान खोजिरहेका छौँ। र इतिहासको अनुभव र शिक्षा, भुल र चाहिँ स्वीकारोक्ति नै अगाडिको बाटो हो भन्ने ठान्नुपर्दछ।
माओवादी कसैसँग लागेर अर्थात् कसैलाई चाहिँ नयाँ नेतृत्वमा जाने भन्ने तरिकाले आयो भने त्यो बेला ब्रेक हुँदैन तपाईँहरूको सब।
होइन, त्यो त माओवादीले त होइन, हाम्रा कारणले ब्रेक हुँदैन भन्ने कुरा त हामीले पहिलेदेखि भन्दै आएका छौँ। हाम्रा कारणले कहिले पनि ब्रेक भएको छैन। अब चाहिँ नेपालको राजनीतिमा उथल पुथल गरिरहन्छु भन्ने प्रचण्डजी चाहिँ निर्णायक अवस्थामा हुनुहुन्न।
हजुर
त्यस अर्थमा हामी त्यो ठाउँबाट बाहिर निक्लिसकेका छौँ।
हजुर।
त्यस अर्थमा चाहिँ त्यो उथल पुथल गरेर चाहिँ हलचल मचाइरहने पात्र निर्णायक नभइसकेपछि त मलाई लाग्छ राजनीति अलिक सोझो बाटोमा हिँड्ला भन्ने अपेक्षा गर्न सकिन्छ। होइन, जहाँसम्म चाहिँ यो अवधिको कुरा गर्नुभयो, सामान्यतया संविधानका जटिलताहरू हल गर्नका लागि 2 वर्षसम्म हामीले त्यो काम गरिसक्नुपर्छ भन्ने खालको बुझाइमा छौँ हामी।
तर पछिल्लो कार्यकालमा
2 वर्षसम्म संविधानमा देखा परेका समस्याहरूलाई हल गरेर समाधान गर्ने प्रक्रियामा जान्छौँ। त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियाको चरण सुरु हुन्छ।
त्यस पछाडि चुनावको चाप होला, फेरि तपाईँहरूको त वैचारिक अनि चुनावी जनमतको आधारभूमि पनि फरक फरक खालको छ। त्यो हुँदाखेरि एकै ठाउँमा सहकार्य गरिराख्दाखेरि त त्यो चुनावलाई असर गर्ला, आफ्नो भोट ब्याङ्कलाई चाहिँ असर गर्ला भनेर अर्को गठबन्धनमा कोही लाग्दिने खतरा हुन्छ कि भन्ने जुन छ नि विश्लेषण।
तर म तपाईँलाई एउटा होइन, हामी गठबन्धनमै हुन्छौँ, तर म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि 48देखि आजसम्म नेकपा एमालेको नेतृत्वमा चुनाव चाहिँ भएको छैन है।
हजुर हजुर
हामीले अरूलाई नै नेतृत्व दिएर चुनाव गर्ने गरेका छौँ, किनकि हामीलाई के विश्वास छ भन्दाखेरि चुनावका लागि सत्ता चाहिँ अपरिहार्य भन्ने मान्यता राख्दैनौँ। त्यो चाहिँ दुनियाँले बुझ्दा हुन्छ। नेकपा एमाले अहिलेसम्म पनि चुनावी सरकारको नेतृत्व खोजेर दाबी गरेर बसेको अवस्था होइन र अहिलेसम्म नेकपा एमालेको नेतृत्वको सरकार रहेका बेला चुनावको अवस्था हामीले भोगेका छौँ र छैन। किन भोगेका छैनौँ भनेर भन्दाखेरि नेकपा एमालेका लागि चाहिँ चुनावका लागि सरकारको नेतृत्व चाहिन्छ भन्ने अनुभूति नै छैन त। किनभने मुख्य कुरा भने जनता हो, जनताका एजेन्डा बोकेर जाने हो चुनावमा। त्यस अर्थमा सरकारको प्रश्न चाहिँ प्रधान बन्नु हुँदैन लोकतन्त्रमा भन्ने मान्यता पनि राख्छौँ।
हजुर। जस्तो अब यो सिङ्गल सिङ्गल चुनाव लड्ने कुरा पनि आयो यसमा होइन। जस्तो तपाईँहरूले पनि बिचमा गठबन्धनको प्र्याक्टिस गर्नुभयो, काङ्ग्रेसले पनि गठबन्धनबाट चुनाव लड्ने भन्ने प्र्याक्टिस गर्यो। अबको चुनाव लड्दै गर्दा काङ्ग्रेस एमाले त एक ठाउँमा सत्तामा त रहने भए, तर त्यो सिङ्गल सिङ्गल लड्ने उसमा चाहिँ गठबन्धनहरू चाहिँ बन्छन् कि बन्दैनन्? अब
होइन, चुनावमा त हामी चाहिँ अब गठबन्धन नगरी चुनावमा जानुपर्दछ भन्ने मान्यतामै छलफल गरिरहेका छौँ होइन। किन नेपाली राजनीतिलाई अब सही धारमा अगाडि बढाउनका लागि चुनाव अगाडिको गठबन्धन उपयुक्त होइन भन्ने खालको एउटा बहस चलिरहेकै छ। त्यसमा मूलतः अब म आफैले त अब निरन्तर त्यही पैरवी गरेको हो। गएको चुनावमा पनि मैले कङ्ग्रेसका साथीहरूलाई त्यही प्रस्ताव राखेको हो र पछि पनि मेरो विश्लेषण के थियो भने तपाईँहरूले जति सिट प्राप्त गर्नुभएको छ एक्लै लडे भए पनि यति सिट प्राप्त हुन्थ्यो, कङ्ग्रेस एमालेको अलिकति बढ्थ्यो होला, साना पार्टीहरू चाहिँ घट्थ्यो होला। त्यस अर्थमा चाहिँ यो गठबन्धन गर्दा चाहिँ तपाईँहरूलाई फाइदा भएन भन्ने तपाईँहरूले महसुस गर्नुपर्दछ। र एमालेलाई केही सिट कम गर्नुभयो होला तपाईँहरूले, धेरै भएको भए, तर त्यसले नेकपा एमाले चाहिँ अब प्रमुख पार्टी हुनबाट चाहिँ रोकिएन। त्यस अर्थमा चाहिँ म के ठान्छु भन्दाखेरि सायद कङ्ग्रेसले पनि त्यो रियलाइजेसन गर्दैछ भन्ने मलाई लाग्दछ। कङ्ग्रेसकै कतिपय नेताहरूको पनि अभिव्यक्ति मैले सुन्छु, अरू के भनिराख्नु भएको छ भन्दाखेरि अब चुनाव अगाडिको गठबन्धन चाहिँ उपयुक्त होइन, चुनावकै परिणाम चाहिँ अब गठबन्धन गर्नुपर्ने बाध्यता खडा गरिदियो भन्ने बेग्लै विषय हो, तर चुनावमा त आफ्नो नीतिका आधारमा जानुपर्दछ भन्ने कुरा गरिराख्नु भएको छ। अब हामी त त्यसका लागि निरन्तर तयारै छौँ।
कम्युनिस्ट घटकहरू धेरै छन् नि त, त्यो हुँदाखेरि विचार मिल्ने शक्तिहरूसँग आफू एकता गर्दै जाने।
होइन, हामी कम्युनिस्ट घटकहरूलाई त एमालेमा आऊ भनिरहेका छौँ त। अब अलग अलग पार्टी बनाएर बस्नुको अर्थ छैन। यदि साँच्चै समाजवाद निर्माण गर्न चाहने हो भने यो चुल्हा चौका राखेर होइन, मूलधारमा जोडिनु पर्दछ भनेका छौँ। अब मूलधारमै जोडिने गरी आउनुभयो, हामी स्वागत गर्दछौँ। तर के हुन्छ भने पार्टी अलग पार्टीको अस्तित्वमा गठबन्धन गर्ने भन्ने खालको कुरा चाहिँ त्यो नसफल भएदेखि एउटा अभ्यास त गऱ्यौँ नि त 74मा, सफल भएन, फेरि त्यही गल्ती किन दोहोऱ्याउने, दोहोऱ्याउनु जरुरी छैन।
हजुर हजुर।
त्यस अर्थमा अब हामी चाहिँ फेरि अर्को मैले के भन्ने गरिरहेको छु, अब नेताका टाउका जोडेर एकता गर्ने कुरा पनि अब असफल भइसक्यो। नेकपा त बनायो हो नि त, टिकेन। त्यस अर्थमा चाहिँ अब भविष्यका बारेमा सोच्ने हो भने कार्यकर्ताका मन जोड्नु पर्दछ। टाउका जोड्ने जमाना चाहिँ अब सिद्धियो भन्ने मलाई लाग्छ। यहाँ थिएँ एक वर्ष, अब केपी ओलीसँग मिलेपछि मेरो खोसियो भन्ने पीडा त हो नि। त्यस अर्थमा अब 10 सिटले प्रधानमन्त्री पाउने, त्यसपछि 32 सिटले चाहिँ एकदम आलो पालो प्रधानमन्त्री भइरहने जे चिज आएको छ त्यो चाहिँ कम्युनिस्ट पार्टीकै नाममा त आयो नि, त्यही नाममा आएन, जे पार्टीका नाममा आए पनि अस्थिरतालाई अन्त्य गर्नुपर्छ।
अहिलेको संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टी छ चौथो दल, त्यस पछाडि अब जसपा छ, जसपा नेपाल छ, अब नेकपा एकीकृत समाजवादी नै भयो। यस्ता खालका साना दलहरू जुन छन् यिनीहरूको पोजिसन, उनीहरूलाई त यो राष्ट्रिय सहमतिमा ल्याउने भूमिका अर्थात् उनीहरूलाई आह्वान कसरी?
संविधान निर्माणको प्रक्रियामा उहाँहरू सबैको साथ सहयोग लिन्छौँ हामी, किनकि राष्ट्रिय सहमति सरकार संविधान निर्माणको प्रयोजनका, संविधान संशोधनको प्रयोजनका लागि उहाँहरूको साथ सहयोग सबैको लिन्छौँ। तर जब हामी संविधानका जटिलताहरू हल गरिसकेपछिको जब प्रक्रिया सुरु हुन्छ नि, नयाँ चुनावको प्रक्रिया, त्यति बेला चाहिँ न कङ्ग्रेसले पनि कसैसँग गठबन्धन नगर्ने, एमाले पनि कसैसँग गठबन्धन नगर्ने प्रक्रियामा जाने गरी अगाडि बढ्नुपर्छ।
अहिलेकै सरकारमा चाहिँ यस्ता साना दलहरू समेटिने सम्भावना हुन्छ कि?
त्यो त अहिलेको त एक प्रकारले संविधानका लागि त दुईवटा दलले मात्रै त दुई तिहाई सुनिश्चित त हुँदैन र हामी संविधानकै मामिलामा विमर्श गर्न खोजिरहेका छौँ, आजका समस्याहरूलाई हल गर्नका लागि संविधानभित्र पनि रिभ्यू गर्न खोजिरहेका छौँ भनेपछि त्यसका लागि त स्वाभाविक रूपमा हामी त अन्य दलहरूसँग पनि परामर्शमा त जानै पर्ने अवस्था छ नि त।
हजुर, भन्नाले उनीहरूलाई चाहिँ सरकारमै स्टेक दिएरै ल्याउने कुरा।
त्यो त आवश्यकता पर्यो भने त्यो पनि गर्छौँ। अब सरकारकै लागि बाध्यकारी छैन।
हजुर
एक प्रकारले भन्दाखेरि सरकारका लागि चाहिँ अब दुईवटा काम गर्यो भने एउटा त प्रमुख दल मिलेपछि आफैमा राष्ट्रिय चरित्र भयो, त्यस अर्थमा यो राष्ट्रिय सरकार भयो कि भएन भन्दाखेरि जनमतले पहिलो पार्टी र परिणामको पहिलो पार्टी मिल्दाखेरि त राष्ट्रिय भयो, दुई तिहाई पुग्यो भने त संविधानले भनेकै राष्ट्रिय भइहाल्यो। अब त्यो बाहेक पनि दलहरू त बाँकी रहन्छ नि त। जस्तै अहिले हामीलाई चाहिँ अब 12-15 सिट भएको पार्टी भएपछि दुई तिहाई पुग्छ भनौँ। त्यसो हुँदाखेरि कुनै एउटा दललाई जोड्दाखेरि पनि पुग्ने रहेछ दुई तिहाई त, अरू बाँकी दलहरू त रहन्छन्, तर उनीहरूलाई संविधान निर्माणको प्रक्रियामा चाहिँ जोड्नु पर्छ पर्दैन? पर्छ, जोड्छौँ हामी, किनकि सबैलाई समेटेरै संविधान निर्माण गर्ने हो। संविधान निर्माणभन्दा पनि संविधानमा पुनरावलोकन गर्ने हो, त्यो हिसाबले अगाडि बढ्छ। अब यसमा त के छ भन्दाखेरि अब पुष्पकमल दाहाल प्रचण्डजीलाई अब बहुमत गुमाइसकेको अवस्थामा राजीनामा दिएर चाहिँ नयाँ सरकार गठनका लागि प्रक्रिया अगाडि बढाउने एउटा नैतिक दायित्व छ। त्यो उहाँले चाहिँ सकेसम्म छिटो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसो हुने बित्तिकै नयाँ सरकार गठनको प्रक्रिया सुरु भइहाल्छ। होइन, म चाहिँ अब संविधानले दिएको अधिकतम अधिकार प्रयोग गर्न चाहन्छु भन्नुभयो भने उहाँले चाहिँ एक महिनाको अवधि प्राप्त गर्नुहुन्छ।
यदि उहाँले विश्वासको मत लिने प्रक्रियामा जानुभयो भने त्यस पछाडि चाहिँ संविधानको धाराको अर्को प्रक्रियामा जान्छ भन्ने खालको जुन कोणबाट विश्लेषण भइरहेछ नि, यो कुराको स्पष्टता चाहिँ कसरी गर्नुहुन्छ?
जस्तो कि अब अहिले मान्छेहरूलाई अन्यलता के छ भने 76 1 2 3 4 5 को जे प्रक्रिया छ त्यो प्रक्रिया त एक प्रकारले भन्यो भने दुई अन्तर्गत बनेको सरकारले विश्वासको मत लियो, त्यो प्रक्रियाबाट यो चाहिँ मुक्त भइसक्यो।
अब हुने विश्वासको मत भनेको चाहिँ संविधानको धारा 100 अन्तर्गतको प्रक्रिया हो, त्यो नयाँ प्रक्रिया हो। त्यसर्थ मान्छेलाई के भ्रम छ भनेर भन्दाखेरि 76 अन्तर्गतको 1 2 3 4 5 को प्रक्रियामा जे कुरा लेखेको छ त्यो प्रक्रियाभित्र चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेपछि त्यही प्रक्रियामा गुज्रन्छ भन्ने खालको जे तर्क गर्ने गरेको छ त्यो चाहिँ सत्य होइन। अहिले विश्वासको मत प्राप्त गरिसकेको सरकारले पुनः विश्वासको मत प्राप्त गर्ने प्रक्रिया हो र त्यो चाहिँ संविधानको धारा 100 अन्तर्गतको प्रक्रिया हो। त्यो प्रक्रियामा उसले विश्वासको मत पाएन भने ऊ पदमुक्त हुन्छ। पदमुक्त भएपछि फेरि संविधानको पुरानै प्रक्रिया फर्किन्छ। कुनै दल विशेषको बहुमत छ भने एक अन्तर्गत, छैन भने एकभन्दा बढी दलहरू मिलेर प्रस्तुत हुने। त्यो प्रक्रिया पनि असफल भयो भने 3मा जाने, 3 असफल भयो भने 5मा जाने, त्यो त फेरि निरन्तर प्रक्रिया। मुक्त भइसकेपछि फेरि जिरोबाट स्टार्ट हुन्छ। यो नबुझ्दाखेरि कतिपय मान्छेहरूले चाहिँ नयाँ सरकार गठन गर्ने कुरामा चाहिँ संविधानको जटिलता छ भन्छन्, त्यो जटिलता होइन।
भन्नाले पहिलो दलको नेतृत्वमै सरकार बन्ने प्रक्रियामा प्रवेश गर्ला भन्ने हिसाबले जुन व्याख्या भइरहेछ नि त्यो होइन।
त्यो त प्रधानमन्त्री मुक्त भइसकेपछि अब पुनः चाहिँ नयाँ प्रक्रिया सुरु हुन गयो। नयाँ प्रक्रिया भनेको चाहिँ 76 भित्रको एकबाटै प्रक्रिया सुरु हुन्छ। एकमा त कुनै दलको बहुमत छैन, त्यसपछि दुईमा प्रवेश हुन्छ। दुईमा चाहिँ दलहरूले दाबी गर्ने बित्तिकै तिनमा जाने कुरै भएन नि।